सर नमस्ते, म Rudraprasad Adhikari, Birendra memorial boarding school Pohara 5, Parsyang, Dharapani. यस विद्यालयको निर्देशक, संस्थापक निर्देशक हुँ। जब सरकारले चैत्र 11 गते लकडाउनको घोषणा गर्यो, तत्पश्चात हामीहरू र विद्यार्थीहरूको परीक्षाहरू सकिकन हामी कहिले राज्यबाट विद्यालय खुल्ला र कहिले विद्यार्थी भाइबहिनीहरूलाई र फिजिकल्ली रूपमा पढाउन पाइएला भनेर सधैँ आतुर अवस्थामा थियौँ। त्यो समय कुरिरहेको अवस्था कुर्दै कुर्दै जाँदा र हामी वैशाख, जेठ, असार, श्रावण हुँदै र भाद्रको महिनासम्ममा हामी कुरिरह्यौँ। यद्यपि सबै खालका कुराहरू राज्यले सबै कुराहरू खुलाइसकेको अवस्था छ, तर विद्यालय नखोलिसकेपछि र हामी अन्ततोगत्ता यही असोज 4 गतेबाट हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई र भर्चुअल क्लास माध्यमबाट शिक्षा दिनेतर्फ हामी लम्किरहेका छौँ र यसरी नै विद्यार्थी भाइबहिनीहरूलाई अगाडि बढाउँदै जानेछौँ र उनीहरूको उज्जवल भविष्यमा कुनै कुठाराघात गर्ने प्रयास राज्यबाट पनि नहोस् र हामी पनि गर्ने छैनौँ भन्ने। धन्यवाद सर। हामी यो प्रयासमा लागेका छौँ। अभिभावकसँग निरन्तर हामी छलफल र भेटघाटको माध्यमबाट अभिभावकहरूलाई नै साँची राख्दै हामी भाइ बहिनीहरूलाई कसरी जाउँ भन्दा र ठिक छ सर, तपाईँहरू अन्य विद्यालयहरू चलिरह्यो भने हाम्रो विद्यालय पनि चलाउँ र विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गराउँछौँ भन्ने कुरा अभिभावकबाट हामीमा जानकारी गराउनुभयो। तदनुरूप हामी लागेका हौँ। यद्यपि सबै खालका शिक्षाहरू दिन यो भर्चुअल क्लास माध्यमबाट र हामी एक त यो रिमोट एरियामा छौँ र हामीसँग सम्पन्न र अभिभावकहरू त हुनुहुन्न नै, तर पनि उहाँहरूले हामीहरूलाई हृदयदेखि अत्यन्त माया गर्नुभएको छ। उहाँहरूले आफ्ना बच्चा बच्चीहरू हामीलाई पठाउनु भएको छ। हामीले अभिभावकको भूमिका निर्वाह गरेका छौँ। त्यही अभिभावकको भूमिका हामी निर्वाह गर्ने पक्षमा यो अनलाइन क्लासबाट, भर्चुअल क्लास माध्यमबाट यो खालको शिक्षा दिन गइरहेका छौँ सर। हामी चाहन्छौँ हामी आबद्ध जुन संस्था नेसनल प्याप्सन कास्की र राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा सबै खालका कुराहरू राज्यमा खोलिसकेको अवस्था छ र सधैँ यसरी विद्यार्थीहरूलाई यो क्लासबाट जुन खालको शिक्षा दिने गरेका थियौँ त्यो खालको शिक्षा विद्यार्थी भाइ बहिनीहरूलाई दिन सकिँदैन। तसर्थ अब सबै कुरा खुलिरहेको अवस्थामा पनि हामी राज्यसम्म के अनुरोध र आग्रह गर्न चाहन्छौँ भने र अब विद्यालयलाई पनि र फिजिकल्ली रूपमा र विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल आएर पढ्ने वातावरण बनाइदिने हो भने हामी हाम्रो तर्फबाट के कस्ता खालका हैन त्यो कोभिड-19 को निम्ति अपनाउनु पर्ने सचेतता, सबै खालका सचेतता अपनाउने गरी र सिफ्टको आधारमा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा अध्ययन गराउने थियौँ र हाम्रो आशा पनि यही नै छ सर। अन्त्यमा सरहरूलाई हृदयदेखि नै धन्यवाद र हामीलाई सम्झेर र यो कोभिड-19 ले पारेको प्रभाव र अनलाइन शिक्षाको बारेमा जुन खालको कुरा राख्ने अवसर हामीलाई प्रदान गरिदिनु भयो, यसको निम्ति यहाँहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। र अब मिडिया मार्फत पनि हाम्रो अनुरोध के हो भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र विद्यालय जाने परिपाटीको निम्ति यहाँहरूको पनि ध्यान आकर्षण होस्। राज्यतर्फ यही हिसाबले यहाँहरूले पनि आवाजलाई निश्चित सम्बन्धित निकायमा पुर्याइदिनु हुनेछ र हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई र उज्जवल भविष्य बनाउनको निम्ति हामी खटिरहनेछौँ। हामी जब विद्यार्थी भाइ बहिनीहरू र शिक्षाको उज्यालोबाट अगाडि सर्छन् त्यति बेला हामी सबैभन्दा ठुलो आत्मसन्तुष्टि प्राप्त गर्नेछौँ। र अन्य कुराहरू र मैले भनिसकेँ
हस्, धन्यवाद।
भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु सर।
हस्, नमस्कार।
हस्, नमस्ते।